नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सिटी वान टेलिभिजनको कार्यक्रम इनसाइड बिजनेस हेर्दै हुनुहुन्छ। म देवेन्द्र तपाईँको साथमा छु। व्यवसाय कसरी गर्न सकिन्छ, व्यवसायमा सफलता कसरी हात पार्न सकिन्छ, यसै कुराकानीमा हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, वैकुण्ठ पौडेल हुनुहुन्छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ कास्की शाखाका अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ, यो क्षेत्रमा व्यावसायिक सफलता कसरी हात पार्ने, युवाहरूको भविष्य कस्तो छ, पुस्तक पढ्ने बानी कसरी विकास गर्न सकिन्छ, यी वरिपरि कुराकानी राख्नका लागि मैले स्टुडियोमा निम्त्याएको छु। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम एकदमै ठिक छ।
गर्व लाग्छ होला होइन, यो व्यवसायमा चाहिँ तपाईँ हुनुहुन्छ, पुस्तक व्यवसायमा, स्टेसनरी व्यवसायमा हुनुहुन्छ, शैक्षिक व्यवसायमा हुनुहुन्छ, गर्व महसुस हुन्छ?
मलाई एकदमै गर्व छ स्टेसनरी व्यवसायमा। हुन त सबैले आफ्नो व्यवसायमा एउटा सफलता हासिल गर्नुभएको छ, तर सफलता केलाई भन्ने कुरा एउटा फरक पार्ट हुन्छ। हामीले सफलता भनेपछि नेपालीको सफलताको अन्तिम बिन्दु नै घर, घडेरी र गाडी भन्ने एउटा पक्ष छ भने त्योभन्दा हामी फरक छौँ, किनभने हामीले एउटा शिक्षा होइन, शिक्षा दिएका हुन्छौँ। हामीले जुन शिक्षाको एउटा व्यापार, शिक्षा भनेको एउटा सेवा पनि छ, त्यसमा व्यापार पनि छ, त्यो हिसाबले पनि मलाई गर्व लाग्छ।
कति समय लाउनुभयो यो क्षेत्रमा अथवा चाहिँ पुस्तक व्यवसायमा?
म 17-18 वर्ष लागिसक्यो।
17-18 वर्ष।
हजुर
मान्छे 2 वर्ष हामी चाहिँ कोरोना लकडाउनमा भित्र बस्न गाह्रो भयो, तपाईँ एउटै पेसामा 17-18 वर्ष कसरी टिक्नुभयो?
हजुर। सर्वप्रथम व्यवसायमा एउटा निरन्तरता हुन्छ। व्यवसाय 17 वर्ष होइन, हामी चाहिँ 50औँ वर्ष पनि गर्न सकिन्छ र पुस्ता हस्तान्तरण पनि हुने, हाम्रो व्यवसायभित्र पनि पुस्ता हस्तान्तरण भएको व्यवसाय छ। त्यो हिसाबले हामी एउटै व्यवसायमा निरन्तरता भन्ने कुरा भन्दा नि हामी यो पेसाबाट हामी चाहिँ अलग हुन सकेनौँ, किनकि हामीले व्यवसायसँग हामीले एउटा धर्म शिक्षासँग जोडिएको कुराहरूले गर्दा हामीले केही कुराहरू चाहिँ आत्मसन्तुष्टि छन् यहाँनिर। हामीले गरेको व्यापारमा, हामीले गरेको बिजनेसमा पनि कतिपय कुराहरू हामीसँग फर्केर जुन हामीसँगले गरेको व्यापारमा हामीले दिएको शिक्षा एउटा स्कुल छ, स्कुल हुन्छ, स्कुलले आफूले एक खालको शिक्षा दिन्छ भने पहिलो फेरि हामीले के दिन्छौँ भने त्यहाँनिर गएर हामीले कस्तो पुस्तक पढ्दा राम्रो हुन्छ, किनभने हामीसँग पुस्तकका सम्भावना धेरै छन्, धेरै प्रकाशनका पुस्तकहरू हुँदाखेरि हामीले कुनै एउटा प्रकाशनको पुस्तक चाहिँ हामीले उहाँलाई रिफर गर्दा त्यो रिफर गरेको पुस्तकले चाहिँ उहाँले प्राप्त गरेको सफलताबाट चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ र उहाँले चाहिँ प्राप्त गरेका सफलताले चाहिँ हामीलाई के हुन्छ, थप व्यवसायमा ऊर्जा मिलेको हुन्छ।
बौद्धिक सम्पत्तिलाई चाहिँ तपाईँ वितरण गर्नुहुन्छ है?
राइट, एकदम
भौतिक र बौद्धिक त हो नि संसारमा सम्पत्ति भनेको।
एकदम।
लामो समय काम गर्दाखेरि सफलता पाइन्छ एउटै क्षेत्रमा?
लामो समयमा सफलता प्राप्त भन्दा पनि त्यसमा हामी अपडेट छ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। हामीले लामो समय एउटै कुरा मात्रै गरिरहेका छौँ भन्दा पनि त्यसमा पनि हरेक कुराहरू अपडेट हुन चाहिँ जरुरी छ।
ओहो ओहो।
अपडेट भयो भने मात्रै त्यसमा निरन्तरता हुने हो। हिजो जहाँ छौँ र त्यही हिसाबले नै गर्छौँ भने त सफलता कहीँ पनि हामीलाई मिल्दैन,
प्रविधि मैत्री पनि हुनु पर्यो यसको अर्थ।
हुनैपर्छ, आवश्यक छ।
कतिको प्रभाव पारेको छ यो व्यवसायलाई चाहिँ प्रविधि विकासले?
प्रविधि विकासले प्रभाव चाहिँ पारेको छ।
सहज भएको छ अथवा के भएको छ?
पहिला हामी प्रविधिसँग अलिकति डर पनि लाग्यो, किनभने पुस्तक भनेको एउटा किनेर हामीले छापेर बजारमा ल्याएर त्यसलाई फेरि ग्राहकसँग पुर्याउँदाखेरिको र अहिले चाहिँ प्रविधिबाट आएका हरेक चाहिँ पुस्तकहरू चाहिँ हामीले गुगलमा भेट्न सकिन्छ, हेर्न सकिन्छ भन्दाखेरि त्यति प्रभावकारी चाहिँ अहिले पछिल्लो समय हो, इमर्जेन्सीको लागि चाहिँ छ होइन, तर वास्तविकता एकदम गहिराइमा गएर हेर्दाखेरि चाहिँ त्यति प्रभावकारी छ जस्तो मलाई अझै पनि लाग्दैन।
किताब किनेर पढ्नु र गुगलमा पढ्नु भिन्नता छ, त्यसको आनन्दै छुट्टै छ।
धेरै फरक छ, आनन्द छुट्टै छ।
तपाईँ महासङ्घको कास्की शाखाको अध्यक्ष हुनुहुन्छ। अब बल्ल म अध्यक्ष भनेर चाहिँ सम्बोधन गर्दैछु। के के जिम्मेवारी हुँदो रहेछ?
जिम्मेवारी हामीले महासङ्घमा सबैभन्दा पहिला हामी महासङ्घ भनेको के त नि भन्दा हामीले महासङ्घभित्र हामीले कसरी यसलाई चाहिँ महासङ्घ बनाइयो भन्ने कुरामा पहिलो कुरा हामी व्यवसायीहरू बिचको एउटा हक र अधिकार र व्यवसाय बिच एकता र हामी चाहिँ भाइचाराको सम्बन्ध, किनभने हामी एकै ठाउँबाट, हामी एउटै क्षेत्रबाट र एउटै व्यवसायबाट कोही पनि यहाँ आउनुभएको छैन। विभिन्न सेक्टरबाट कोहीले हरेक कुरा योभन्दा पहिला अरू व्यापारबाट यसमा आएको हुनुहुन्छ र सबै आउने व्यवसायहरू विभिन्न हामी 77वटा जिल्लाबाट करिब करिब चाहिँ काशी जिल्ला भनेर हामी भने पनि 77वटा जिल्लाबाट आएका व्यवसायहरूको चाहिँ हाम्रो एउटा चाहिँ सङ्गठन छ। सायद 77वटा समेटेर लानुपर्ने
ती सबैलाई चाहिँ समेट्नु भएको छ। कोभिडले सबैलाई चाहिँ लथालिङ्ग त पार्यो नि, अर्थतन्त्र तहस नहास नै गर्यो होइन, एउटा अवस्थामा पुर्याइदियो।
अभियसली।
के के समस्यासँग जुझ्नु पर्यो यहाँले?
सबैभन्दा पहिला हामी कोभिडसँग जुझ्ने क्रममा त्यति बेला जब लकडाउन भयो, लकडाउन भइसकेपछि हाम्रो महासङ्घबाट हामीले चाहिँ पहिलो वर्ष चाहिँ हामीले महासङ्घबाट जुन एउटा हाम्रो अत्यावश्यक वस्तुभित्र हामीले पार्नको लागि हामीले जिल्ला प्रशासन र हामीले यो पुलिस प्रशासनलाई हामीले अनुरोध गऱ्यौँ र हामीलाई 2 घन्टा खोल्ने चाहिँ उहाँले अवसर दिनुभयो। त्यो अवसर दिने क्रममा घरमै रहेर सबैजना बसिरहेको जुन सिजनको बेला थियो, हाम्रो त्यो लकडाउन हुने बेलामा सिजनको बेलामा अधिकांश घरमै लगेर पुस्तक पढ्ने चाहिँ हामीले वातावरण चाहिँ विकास भयो।
आहा, विकास भयो।
जुन बेला योभन्दा मभन्दा अघिल्लो अध्यक्षज्यूले गर्नुभयो र त्यसपछि दोस्रो पटक फेरि लकडाउन भयो। लकडाउन हुने क्रममा चाहिँ थोरै खुलेपछि फेरि लकडाउन भयो। त्योभन्दा अगाडि हामीले चाहिँ एउटा महासङ्घ फेरि हाम्रो चाहिँ अधिवेशन थियो, अधिवेशनबाट चाहिँ फेरि म निर्वाचित भएर आउँदाखेरि सबैभन्दा गाह्रो चाहिँ त्यहाँनिर भयो मलाई, जहाँनिर यस्तोसम्म अप्ठ्यारो भयो।
निर्वाचित हुनुभयो।
हामीले अघिल्लो वर्षको लकडाउनको चाहिँ हामीलाई यस वर्ष पनि हामीले समय माग्यौँ, हामीलाई अत्यावश्यक राखिदिनुहोस्, राख्नको लागि हामीले माग गऱ्यौँ। माग गर्ने क्रममा चाहिँ उहाँहरूबाट कुनै सुनवाई भएन र खोपको लागि पनि हामीले बारम्बार हामीले चाहिँ धेरै पटक ट्राई गऱ्यौँ। हामीले सिडिओ कार्यालयमा गएर, प्रशासनमा भनौँ न जिल्ला प्रशासन कार्यालयमा गएर धेरै पटक चाहिँ हामीले ट्राई गऱ्यौँ। उहाँहरूले चाहिँ पनि निकै ढिलो सुनवाई त भयो, अन्त्यमा निकै ढिलो भयो। त्यसपछि हामी मुख्यमन्त्रीको कार्यालयमा पुग्यौँ, विभिन्न सङ्घ संस्था नगरपालिकादेखि लिएर हरेक कुरामा चाहिँ गयौँ। शिक्षालाई अत्यावश्यक भित्र राखियोस् र हामीलाई चाहिँ खोप दिएमा हामीले चाहिँ शिक्षालाई अझ चाहिँ बजारलाई चलायमान बनाउन सक्छौँ। हामीले शिक्षाबाट खोपबाट चाहिँ हामीले बजारमा किताबहरू लगेर विद्यार्थीको घरमा पुर्याएर हामीले चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाएर चलायमान बनाउन सकिन्छ भन्ने हिसाबले धेरै सङ्घर्ष गरियो र खोप पनि प्राप्त गरियो र हामीले खोप पनि वितरण गरिसकेपछि थोरै सहज भएर अनि फेरि हामी चाहिँ अहिले बजारमा
अहिले सहज भएको अवस्था चाहिँ छ।
त्यस केही न केही नजिक चाहिँ आएका छौँ।
अध्यक्षज्यू, यस्तो हुन्छ, म मेरो कार्यकालमा यति काम गर्छु, यी यो कामहरू गर्छु, यो काम चाहिँ मेरो प्राथमिकता हो भन्ने कुराकानी हुन्छ?
अब हुन्छ। त्यसमा
के के प्राथमिकता पर्छ तपाईँको यस वर्ष?
प्राथमिकतामा के पर्छ भने सबैभन्दा पहिला हाम्रो अघिल्ला अग्रज्यूहरूबाट आइरहेका कुराहरू, हाम्रो जुन अध्यक्षज्यूहरू हुन्छ उहाँले नियन्त्रण र हाम्रो महासङ्घ केन्द्र पनि छ। हामीले सबैभन्दा पहिला हरेक म अरू व्यवसायको म चाहिँ कुरा गर्न चाहन्न, तर हाम्रो व्यवसायमा के हुन्छ, प्रिन्टेड मूल्य हुन्छ सबैभन्दा पहिला र ग्राहकले प्रिन्टेड मूल्यमा सबैभन्दा बार्गेनिङ भनेको आज लाग्छ मलाई हाम्रो चाहिँ पुस्तकमा हुन्छ। तर किन हुन्छ भन्दाखेरि हाम्रो मूल्य त्यहीँ भएको भएर त्यसमा घटाइदियो घटाइदियो भन्ने हुन्छ, घटाउनुहोस् भन्ने खालको उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ। अन्य व्यवसायमा के हुन्छ, प्रिन्टेड मूल्यहरू अहिले अझै पनि कमै छ, किनभने अहिले त हुन त धेरै अगाडि गइसकेको छ बिजनेस, तर प्रिन्टेड मूल्यमा भन्दा फरक नभएको मूल्यमा चाहिँ बार्गेनिङ पनि हुन्छ, त्यहाँ नहुने होइन।
छैन।
तर पुस्तकमा फेरि एउटा राज्यले पनि के गरेको छ, एउटा चाहिँ नीति र नियमबाट चाहिँ हामीलाई चाहिँ अहिले एउटा पुस्तकको एउटा चाहिँ मापदण्डमा अनुसारको हामीले चाहिँ एउटा प्राइस लगाएका छौँ। प्राइजमा पनि फेरि त्यसमा पनि बार्गेनिङ हुन्छ। त्यो कुराले गर्दा हामीलाई त्यो बार्गेनिङ मूल्यमा पनि हामीले चाहिँ किताब बेच्नुपर्दा चाहिँ अलिकति दुःख छ, हामीलाई गाह्रो छ।
अध्यक्षज्यू, यसको अर्थ चाहिँ हामी बाहिर चाहिँ जति के अरे हल्ला सुनिन्छ नि, स्वास्थ्य र शिक्षामा बार्गेनिङ हुँदैन भन्ने हल्ला व्यर्थ हुन्?
बार्गेनिङ व्यवसायमा गर्न पाइन्छ, किनभने त्यो कस्टमरको एउटा राइट्स हो, हरेक कुरामा बार्गेनिङ गर्न पाउने अधिकार पनि हुन्छ। तर स्वास्थ्यसँग भन्दा पनि म हाम्रो व्यवसायको कुरा गरौँ। हाम्रो व्यवसायमा बार्गेनिङ सरी मिस्टेक भयो सर, के छ अरे सर अघि हजुरले भनेको सोधेको क्वेसन?
बार्गेनिङ स्वास्थ्य र शिक्षामा चाहिँ बार्गेनिङ हुँदैन भन्ने कुराकानी चाहिँ पर्याप्त बाहिर सुनिन्छ भने त्यो व्यर्थ हो अथवा चाहिँ त्यहाँ पनि बार्गेनिङ हुँदो रहेछ?
ए हजुर,
किताब किन्दा पनि तपाईँले भनेअनुसारले चाहिँ शिक्षामा पनि बार्गेनिङ गर्छन्?
बार्गेनिङ त नहुने भन्ने कुरै भएन त्यो, किनभने कुनै पनि बजारमा राखेका चिजहरू बार्गेनिङ गरेर घटाउने र आफूले चाहिँ कन्भिन्स गराएर उसलाई सेल गर्ने र ग्राहकले किन्ने क्रममा उसले बार्गेनिङ गर्ने स्वाभाविक छ।
हाम्रो स्वभाव पनि होइन नेपालीको चाहिँ बार्गेनिङ नगरी किन्दै किन्दैन।
स्वभाव पनि नेपालीको स्वभाव पनि छ, किन्दैन। यो विश्व बजारमै छ, बार्गेनिङ गर्न सके घटाउन सके राम्रै कुरा हो। तर मात्र के हो भने शिक्षामा हाम्रो प्रष्ट चाहिँ अहिले राज्यले दिएको जुन तोकेको अनुसारको हाम्रो मूल्य छ, त्यो मूल्यमा चाहिँ हामी बार्गेनिङ चाहिँ सबै कुरा यो बजारमा चाहिँ सबैलाई थाहा नहुन सक्छ। त्यो मूल्यमा पनि हामीले घटाउनु पर्दा बार्गेनिङको हामीले चाहिँ जुन एउटा पटक पटक खेप्ने हुन त हामीले बजारमा पनि यसलाई चाहिँ हामी अब डिस्काउन्ट दिन सक्दैनौँ भन्यो भने फेरि अर्को पसलमा जाने, अर्को पसलमा नदिए फेरि अर्कोमा जाने, अर्कोले नदिए अर्कोले दिने, त्यो खालको कल्चरले गर्दा चाहिँ बार्गेनिङको थोरै चाहिँ हामीलाई चाहिँ बजारमा अप्ठ्यारो छ।
एकरूपता छैन तपाईँमा?
एकरूपता अलिकति एकरूपता नभएको त होइन, हामीसँग छ, तर केही केही त्यस्ता चाहिँ छिटपुट घटनाहरू चाहिँ छन् हामीसँग।
ओके, किताबको सिजन सकिएको हो कि अब बाँकी छ, के छ अवस्था?
किताबको सिजन सकिनुपर्ने हो। बजारमा किताबको अभावले गर्दा चाहिँ पुस्तक चाहिँ सिजन सकिएको भनौँ या नभनौँ, तर समय अवधि हाम्रो सिजन सकिएको अवधि नै हो, तर बजारमा पुस्तक अभावको कारणले अझै पनि हामीसँग केही चाहिँ पुस्तकहरू चाहिँ नपुगेको अवस्था छ। जनशिक्षाको किताब त अझ धेरै नै किताबहरू हामीलाई पुगेको छैन। प्राइभेट पब्लिकेसनको लगभग हामी चाहिँ अन्तमै छौँ।
हामी उत्पादनमा सधैँ चाहिँ परमुखी कहिलेसम्म हुने, यो कहिलेकाहीँ चिन्ता गर्नुहुन्छ तपाईँले अथवा चाहिँ आउँछ मनमा सधैँ हामी छिमेकी राष्ट्रसँग चाहिँ पर्खिराख्नु पर्ने, आफै हामी कहिले सुरु गर्ने?
अधिकांश पुस्तकहरू त हाम्रो जति पनि प्राइभेट पब्लिकेसनको पुस्तकहरू चाहिँ हामी नेपालमै छाप्छौँ। तर नेपालमै छाप्ने क्रममा अहिले राज्यबाट जुन एउटा कागजको चाहिँ एउटा सर्टेज भएको कारणले, कागजको अभावको कारणले पनि हाम्रो प्राइभेट पब्लिकेसनमा पनि केही असर अभाव छ।
अभाव देखियो।
तर त्योभन्दा राज्यभन्दा चाहिँ प्राइभेट पब्लिकेसनहरू अलिकति छिटै भएको देखिएको छ पछिल्लो समयमा। जुन जनक शिक्षाका पुस्तकहरूभन्दा प्राइभेट पब्लिकेसनका पुस्तकहरू चाहिँ अभाव चाहिँ कम छ।
सरकारी र निजी किताबको व्यापारलाई कसरी तुलना गर्न सकिन्छ अथवा चाहिँ के छ यसमा? सरकारी र निजीमा चाहिँ व्यावसायिक हिसाब हेर्दाखेरि कुन चाहिँ सहज छ तपाईँले काम गर्न, होइन, फाइदाजनक चाहिँ कुन चाहिँ राम्रो छ?
निजी र अब
जस्तै सरकारी स्कुलका किताबहरू होइन त्यो चाहिँ र प्राइभेट स्कुलका किताबहरू चाहिँ मध्येमा कुन चाहिँ राम्रो चाहिँ अथवा चाहिँ कुन गर्दाखेरि तपाईँलाई सहज हुन्छ?
सरकारी पुस्तक र प्राइभेट पुस्तकमा त धेरै धेरै नै डिफ्रेन्स छ यसमा। अब अहिले सरकारी जस पुस्तकहरू पनि राम्रो अलिकति अपडेटेड भएर आइरहेको, हिजोको दिनमा जे थियो त्यो छैन भन्ने चाहिँ छैन। अहिले राज्यका पुस्तकहरू पनि धेरै अपडेट छ र राज्यले पनि प्राइभेटलाई एउटै सिलेबसमा लाने हिसाबले पनि त्यसरी चाहिँ एउटा
त्यो गरिदियो भने चाहिँ लगभग लगभग धेरै कुराहरू साम्य हुन्छन्।
जस राम्रो छ। अहिले पुस्तकहरू हामीले जुन खालको पब्लिकेसन हामीले राज्यले बनाएको पुस्तक र हामीले पनि राज्यकै अनुसारको पुस्तकहरू प्राइभेट किताबहरू पनि छापिएको छ। त्यो छाप्ने क्रममा व्यवसायीलाई सहज नाफाको हिसाबले चाहिँ हामीले प्रष्टै भन्नुपर्ने हुन्छ, प्राइभेट पब्लिकेसनलाई हामीलाई थोरै चाहिँ नाफा छ। राज्यले हामीलाई जम्मा 9%मा काम गर्ने अनुमति, हामीले 9% मात्रै हामीले डिस्काउन्ट पाउँछौँ, छुट पाउँछौँ।
अनुमति दिन्छ।
त्यो छुटमा चाहिँ हामीले काम गर्न चाहिँ हामीलाई गाह्रो छ।
ओहो, त्यसो भए चाहिँ प्राइभेट अथवा चाहिँ राम्रो छ
प्राइभेटमा राम्रो भन्नाले सोचे जस्तो राम्रो छैन, हामीलाई एकदमै
तर जे होस् खुकुलो, यसलाई खुकुलो प्रतिस्पर्धा, ओके ठिक छ।
प्रतिस्पर्धा छ, थोरै खोक्लो छ। हजुर,
नाफा हुने व्यवसाय नै हो यो स्टेसनरी व्यवसाय?
नाफा हुने व्यवसाय पहिला पहिला हो स्टेसनरीमा, अहिले चाहिँ किनभने बजार एकदमै प्रतिस्पर्धामा छ,
अहिले त यो प्रविधिले गर्दाखेरि घरमै पुर्याउने पनि सुविधा आइसक्यो होइन?
आइसक्यो। हजुर,
यसले गर्दा पनि बढी प्रतिस्पर्धा भयो, डेलिभरी, होम डेलिभरी हुन थाल्यो।
घरमै पुर्याउने प्रतिस्पर्धा हजुर त्यो पनि छ, त्यसले पनि हामीलाई केही अप्ठ्यारो चाहिँ छ बजारमा डेलिभरी गर्ने क्रममा। कतिपय कुराहरू अब जुन अनलाइनमा देखाएका कुराहरू अब हुन त अब अनलाइनलाई हामीले चाहिँ त्यसरी भन्नुभन्दा पनि हाम्रो व्यवसायभित्र अनलाइनमा जति पनि जे अनलाइनमा राखिएका कुराहरू छ त्यो चाहिँ बजारमा डेलिभरी घर घरमा डेलिभरी पुऱ्याउँदाखेरि त्यो चाहिँ चिज नपाइएको गुनासोले गर्दा फेरि चाहिँ कस्टमरहरू ब्याक भएको पनि अवस्था चाहिँ छ।
यो अर्को प्रसङ्ग जोडौँ म, छिमेकी राष्ट्रबाट आएर चाहिँ जो चाहिँ घुमेर मजासँग चाहिँ बुकहरू सेल गरिराखेका हुन्छ, त्यसले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ अप्ठ्यारो पर्छ?
यसले एकदम हामीलाई अप्ठ्यारो परिराखेकै छ, राज्यलाई पर्ने भएको छ, हामीलाई पनि प्रत्यक्ष रूपमा परेकै छ।
राज्यलाई त पर्ने नै भयो होइन? कसरी नियन्त्रण गर्न सकिन्छ?
अब यसलाई त राज्यले हेर्ने कुरा हो,
करलाई चाहिँ करको दायरामा ल्याउनु पर्यो।
करको दायरामा त अभियसली ल्याउनै पर्छ, किनभने यो कसरी आयो त नि बाहिर भन्ने कुरा चाहिँ बाहिरबाट आएको पुस्तकहरू त राज्यले नियन्त्रण गर्ने हो, हामीले त एउटा मात्र के हो सूचना दिने हो, सूचना दिएको आधारमा उहाँहरूले चाहिँ काम गर्ने हो।
घर घरमा ल्याएर चाहिँ जो सेल गरिराखेका हुन्छन् होइन, बिक्री गरिराखेका हुन्छन्, ती व्यवसायहरूलाई पनि तपाईँकै मातहतमा राख्न मिल्दैन?
हजुर। अब उहाँहरू एउटा झोलामा बोकेर लिएर आउनुहुन्छ, कति बेला उहाँले चाहिँ झोला लिएर हिँड्नुहुन्छ र कति बेला घरमा पुऱ्याउनुहुन्छ भन्ने हामीले चाहिँ सबै कुरा चाहिँ नपाएको कारणले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ छ।
जानकारी ती सबैलाई चाहिँ राज्यले
राज्यले अनुगमन गर्ने कुरा चाहिँ यसमा चाहिँ स्थानीय निकाय राज्यले चाहिँ यसलाई अनुगमन गर्ने कुरा चाहिँ देखिन्छ।
यो स्थानीय निकायको बढी जिम्मेवारी रह्यो। अर्को एउटा प्रसङ्ग छ यार, नाफा जति स्कुललाई बुझाउनुपर्छ भन्ने कुरा कतिको सत्य हो?
यसमा चाहिँ स्कुललाई बुझाउने भन्नाले केही त्यस्ता घटनाहरू चाहिँ छन्। नाफा जति सबै स्कुललाई बुझाउने नै भने त हामीले व्यवसाय गरेको अर्थ पनि रहेन, तर केही त्यस्ता चाहिँ सहकार्य त यहाँनिर हुन्छ नै, सबैजना त्यसरी जानुहुन्छ, सबैजना त्यसरी बुझाउनुहुन्छ भन्ने हुँदैन, तर केही त्यस्ता बजारमा केही त्यस्ता घटना चाहिँ छन् जसले आफ्नो व्यवसायको हिसाबै नराखिकन मलाई नाफा, मैले कति नाफा गर्ने कति चाहिँ मैले बाँड्ने भन्ने चाहिँ उहाँलाई हिसाबै नराखिकन चाहिँ एउटा कसैको इगोको कारणले चाहिँ त्यसरी चाहिँ बजारमा चाहिँ प्रस्तुत भएका केही व्यवसायहरू पनि छन्।
सहकारी हुँदो रहेछ होला होइन? अनि अनि उहाँहरूलाई तपाईँको सिस्टमभित्र ल्याउन, बसाउन, सम्झाउन मिल्ने होला नि?
यो व्यवसायमा दुई प्रकारको हुँदो रहेछ। एउटा आफूले गरेको व्यवसायमा म व्यवसाय गरिरहँदा मैले कति इमान्दारिता मैले प्रुभक गरेको छु र मैले व्यवसायभित्र मैले गर्ने क्रममा म कति बेमान छु भन्ने कुरा चाहिँ त्यो व्यवसायले सोचिदियो भने यो चाहिँ सम्भव हुने कुरा छ सबभन्दा पहिला। अब कसैको सम्पत्ति लगेर बाँड भनेर हामीले चाहिँ नबाँड भनेर पनि रोक्न सकिँदैन, कसैले बाँड्छ भने, तर बाँडेर त्यो सम्पत्ति बाँडिरहँदा कसैबाट आउने विकृति नआओस्, जुन व्यवसाय नै धरापमा हुने गरी र एकजनाले कसैले गल्ती गर्दा अरू अन्य व्यवसायलाई असर पर्ने गरी काम नहोस् भन्ने चाहन्छु म।
व्यावसायिक अभिवृद्धि अथवा चाहिँ क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ?
हामीले धेरै पटक गऱ्यौँ, हामीले धेरै वर्षौँदेखि चाहिँ हामीले चाहिँ व्यवसायिक क्षमता, सकारात्मक सोच लगायत हामीले यो व्यवसाय हिसाब किताब राख्ने आफ्नो चाहिँ एउटा एकाउन्टिङदेखि लिएर हामीले आन्तरिक राजस्व कार्यालयसँग सहकार्य गरेर ट्याक्स सम्बन्धी पनि हामीले धेरै प्रोग्रामहरू धेरै पटक पनि हामीले प्रोग्रामहरू राखेका छौँ, आयोजना गरेका छौँ।
कतिको प्रभावकारी हुन्छ अथवा चाहिँ कति परिवर्तन पाउनु भएको छ?
परिवर्तन त पहिलाको भन्दा त समय पनि परिवर्तन छ, समय परिवर्तनसँगै व्यवसाय पनि परिवर्तन छ र परिवर्तन पनि भएको छ। हामी चाहिँ खुसी नै छौँ त्यो विषयमा।
यो विषय वस्तु चाहिँ चेन्ज भएर आउँदा अथवा कोर्स चेन्ज भएर आउँदाखेरि प्रत्येक विद्यालयका स्कुलहरूका चाहिँ होइन विषयवस्तु जब चेन्ज हुन्छ, त्यो परिवर्तन हुँदाखेरि, परिमार्जित हुँदाखेरि तपाईँहरूलाई केही अप्ठ्यारो हुन्छ? व्यवसायहरूले चाहिँ त्यो किताब बिक्री गर्ने सवालमा होस् अथवा चाहिँ त्यस्तो केही समस्याहरू हुन्छ?
किताब परिवर्तन हुँदाखेरि सबैभन्दा परिवर्तन किताबमा चाहिँ त्यसको माग बढी हुन्छ। र कतिपय पुस्तकहरू अघिल्लो साल चलाएका पुस्तकहरू पछिल्लो साल पनि चलिरहेको हुन्छ। अभाव भएको कारणले घरमै छिमेकीमा टोलमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ, पुरानो अघिल्लो वर्ष पढेको क्लासको चाहिँ उहाँले चाहिँ लिएर पनि आफू चाहिँ स्कुलमा कन्टिन्यू गर्नुहुन्छ भने परिवर्तन पुस्तकको चाहिँ त्यो सम्भावना नभएको कारणले र उसले आफ्नो बजारमा माग अनुसारको किताब पुस्तक पुर्याउन नसकेको कारणले चाहिँ थोरै अप्ठ्यारो चाहिँ असहज चाहिँ हुन्छ नै।
कस्ता किताबका पछिल्लो समयमा चाहिँ बिक्री वितरण बढी भइराखेको छ? पाठक कस्ता छन् भेटिनु भएको छ?
अब हामीले पुस्तकको कल्चर अब केही एउटा ठाउँमा एउटा क्षेत्रमा चाहिँ एकदमै राम्रो छ, तर अहिले पछिल्लो युथहरूबाट हेर्दाखेरि चाहिँ हामी पुस्तकको चाहिँ चाहना चाहिँ मैले चाहिँ त्यति देख्दिनँ, त्यो चाहनै छैन जस्तो लाग्छ। उहाँहरू चाहिँ मात्र के छ मोबाइलमा, सामाजिक सञ्जालमा चाहिँ बढी देखिन्छ र पुस्तक चाहिँ उहाँहरूले चाहिँ अध्ययन गर्ने त्यस्तो चाहिँ मैले चाहिँ अहिले चाहिँ धेरै समय नै भयो यो बिचमा अलिकति सामाजिक सञ्जालबाट चाहिँ बढी नै उहाँहरूले चाहिँ पुस्तक के हो, पुस्तकमा के छ र कहाँनिर हामीले चाहिँ पुस्तक पढ्दा हामीलाई चाहिँ राम्रो हुन्छ, आनन्द हुन्छ, एउटा चाहिँ माइन्डलाई चाहिँ एउटा रिफ्रेसमेन्ट हुन्छ, अनि केही कुरा जानिन्छ भन्ने कुरा चाहिँ यो पछिल्लो युथहरूलाई चाहिँ छैन जस्तो लाग्छ।
सामाजिक सञ्जालमा केन्द्रित हुनुभयो होइन? पछिल्लो युवा यो
तर उहाँहरू चाहिँ फेरि अर्को एउटा पार्टमा चाहिँ उहाँहरू चाहिँ आफ्नो स्कुलको एउटा कलेजको एउटा सीमित एउटा पाठ्यक्रम भनौँ न, यो जुन एउटा विषयवस्तुमा चाहिँ उहाँहरू चाहिँ केन्द्रित हुनुहोला, मैले कसरी पास गर्न सक्छु भन्ने मात्रै उहाँहरू चाहिँ फोकस गर्नुभएको छ।
विषयवस्तु जुन चाहिँ केन्द्रित छन्। ओहो,
पुस्तक पढ्ने चाहिँ बानी चाहिँ एकदमै कम छ।
यो विकास कसरी गर्न सकिन्छ? कहिलेकाहीँ झन् यसो गर्न मिल्दैन, आम युवाहरूमाझ गएर चाहिँ पुस्तक विकासका लागि त्यस्ता चाहिँ कार्यक्रमहरू ल्याउन मिल्छ कि मिल्दैन? जनचेतनामूलक कार्यक्रमहरू गर्न सकिन्छ
सबैभन्दा पहिला त यस्तो प्रोग्रामहरू हामीले ल्याउनै पर्छ। यो हामी एउटा युवा माझमा युवा या सबैसँग यो पुस्तकको रुचि चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
युवा माझमा के युवालाई केन्द्रित गरेर? यो वृद्ध ओके ठिक छ, सबैसँग पुस्तक प्रेमी
धेरै ठाउँमा छन् यस्ता धेरै प्रोग्रामहरू लानुपर्छ जुन एउटा स्थानीय जुन एउटा लेभलबाटै हामीले एउटा व्यवसायीले त हामीले पुस्तक पढ्नुपर्छ भनेर अभियान लाँदा फेरि के एक खालको चाहिँ समाजले के भन्छ, आफ्नो व्यवसायलाई प्रमोट गर्नका लागि लग्यो यसले भन्ने हुन्छ।
त्यसले तपाईँको बिक्री पनि हुने, प्रवर्धन गर्न चाहिँ
त्योभन्दा चाहिँ अरू अन्य निकायले चाहिँ पुस्तक पढ्नुपर्छ भनेर एउटा अभियान ल्याइदिनु भयो भने हिजो पनि राज्यबाट हुन त हाम्रो एउटा महासङ्घको अभियान पनि छ, घर घरमा पुस्तक, घर घरमा लाइब्रेरी, पुस्तकालय भन्ने एउटा अभियान चाहिँ छ।
लाइब्रेरी, पुस्तकालय, ओके,
तर त्यो अभियान अनुसार केही चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ पाठकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो घरलाई एउटा चाहिँ एउटा लाइब्रेरी बनाउने भनेर लाग्नुभएको छ।
पुस्तकालय, लाइब्रेरी।
र हाम्रो महासङ्घको एउटा पूर्व अध्यक्ष जुन हुनुहुन्छ, हाम्रो अहिले तत्कालीन पोखराको मेयर पनि हुनुहुन्छ, उहाँले एउटा चाहिँ भन्नुहुन्थ्यो, उहाँले भनेको एउटा कुरा चाहिँ मलाई याद आउँछ, अब हामीले विवाह गर्दा दाइजो होइन, अब हामीले पुस्तक दिने चाहिँ एउटा कल्चर बसाल्नुपर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ उहाँले आजभन्दा धेरै वर्ष पहिला उहाँ महासङ्घको अध्यक्ष हुँदा भनेको कुराहरू चाहिँ मलाई एकदमै स्मरण आउँछ। वास्तवमा यो कहिले हुने त नि?
हामी आजबाट सुरु गरौँ। अब साथीभाइलाई भेट्यो भने किताब चाहिँ उपहारको रूपमा दिउँ।
हाम्रो महासङ्घले त हामीले कुनै पनि प्रोग्राम गऱ्यौँ भने हामीले कुनै पनि बजारका चिजहरू दिँदैनौँ। हामीले महासङ्घभित्र जति पनि हामीले गेस्ट बोलाउँछौँ, हामीले प्रोग्राम गऱ्यौँ भने हामीले मायाको चिन्ह स्वरूप चाहिँ हामीले उहाँहरूलाई चाहिँ पुस्तकै दिने चाहिँ एउटा अभियान हामीले लामो समयदेखि चलाएका छौँ यसलाई।
त्यसले सकारात्मक ऊर्जा पनि दिन्छ, पुस्तकबाट चाहिँ अध्ययन पनि गर्न पायो, बौद्धिकता पनि बढ्छ होइन, वृद्धि हुन्छ।
हजुर हजुर
यी कुराकानी भयो भने सहज हुन्छ।
हजुर।
यो पेसामा चाहिँ कति खटिनुपर्छ? रात दिन खटिनु पर्ने हुन्छ?
पेसामा खटिनै पर्ने हुन्छ, किनभने हामीसँग धेरै प्रकाशनको पुस्तकहरू हुन्छ। अब एउटा हामीले बोर्डिङ स्कुलको एउटा खालको पुस्तक हुन्छ भने फेरि कलेजतिर जाँदा अर्को खालको पुस्तक हुन्छ र हामीले अब त्यसमा पुस्तकको नाम एउटै हुन्छ तर सो पब्लिकेसन र राइटरको फरक हुन्छ। अब ती सबै कुराहरू चाहिँ हामीले ज्ञान
ज्ञान हुनु पर्यो है। यो क्षेत्रमा पनि त ज्ञानको त बहुत भण्डारै चाहियो त, फलानु राइटरको चाहिँ चाहियो होइन।
फलानु राइटर चाहियो, फलानु राइटर पछि फलानु पब्लिकेसन, गाह्रो पनि छ पुस्तकमा।
गाह्रो व्यवसाय हो यसको अर्थ।
जबकि पुस्तकमा हामीले कुन चाहिँ पुस्तक के हो भनेर हामीले जान्न सकेनौँ भने अब
मान्छे सोध्छन् पनि होला होइन, यो पुस्तक यो राइटरले चाहिँ के लेखेको छ, यसको अर्थ के हो भनेर चाहिँ
सिम एकदम आउँछ, यसमा आउँछ।
सेल्फ अध्ययन अथवा स्टडी पनि गर्नु पर्यो।
सेल्फ स्टडी गर्नै पर्छ। हामीले पुस्तक मात्रै राखेर हुँदैन, ग्राहकले खोजेको पुस्तक ल्याउनु भनेर मात्रै सबै कुरा हुँदैन। बजारले के कुरा चाहिँ खोजेको छ, बजारमा कुन चाहिँ राइटरको किताब चलेको छ, कुन चाहिँ पब्लिकेसनको चलेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ।
त्यो महत्त्वपूर्ण कुराहरू रहे।
हजुर, त्यो कुरा चाहिँ हामीले नलेज हुनु पऱ्यो, हामीले चाहिँ अपडेट हुनु पऱ्यो त्यो विषयमा
सो अध्ययन चाहियो, के अरे राइटरका विषयमा अथवा लेखकका विषयमा चाहिँ जानकारी बटुल्नु पर्यो।
चाहियो। हजुर
अनि तपाईँका जति पनि मेम्बरहरू छन् अथवा चाहिँ सदस्यहरू छन्, उहाँहरूसँग छलफल हुन्छ, कुरा गर्नुहुन्छ, कति गयो दिनमा, कति बुकहरू बिक्री हुन्छ, कस्ता कस्ता किताबहरू गइराखेका छन्, यो हुन्छ, कुराकानी हुन्छ, चल्छ?
हजुर। पहिला त हामीले उहाँहरूको व्यवसायमा तपाईँले कति बेच्नुभयो भन्ने कुरा चाहिँ हामीले राख्दैनौँ। हाम्रो कास्की किन कति सेल्स गर्नुभयो भनेर हामीले सोध्न पनि नमिल्ने कुराहरू व्यवसाय, किनभने फेरि व्यवसायभित्र व्यवसाय प्रतिस्पर्धा पनि छ।
किनभने अप्ठ्यारो हुनसक्छ, नमिल्ने। होइन त्यो हो।
तर हामीसँग डाटा के छ भने हामीले कास्की जिल्लामा कति पुस्तक बेच्छौँ र हाम्रो गण्डकी प्रदेशमा कति पुस्तक जान्छ भन्ने चाहिँ हामीसँग डाटा चाहिँ हुन्छ।
मैले यसकारण प्रश्न यो हजुर समक्ष तेर्साएँ, भोलिका दिनमा युवाहरू चाहिँ यो क्षेत्रमा चाहिँ आफ्नो भविष्य बनाउन सक्छन् कि सक्दैनन्, यो पेसालाई अँगालेर चाहिँ होइन राम्रो आम्दानी गर्न सक्छन् कि सक्दैनन् भनेर हो।
के छ सम्भावना?
व्यवसायमा सम्भावना नभएको कुरा त मैले देख्थिनँ, सम्भावना छ। अब व्यवसाय कसरी गर्ने, आफ्नो व्यवसाय कसरी लैजाने र सबैभन्दा पहिला बजार कहाँ कुन चाहिँ एउटा हिसाबले चलेको छ र त्यो बजारसँग आफूले एउटा हुन्छ, एउटा बजार चलेको हुन्छ, त्यो बजारसँग आफू सेल्फ त्योसँग आफू चल्न सकिन्छ सकिँदैन, सँगसँगै आफू पनि जान, आफू पनि अपडेट भएर जान सकिन्छ सकिँदैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र व्यवसायमा लगानी गर्दा अब त्यसमा फाइदै नहुने भन्ने विषयमा चाहिँ छैन, व्यवसायमा फाइदा चाहिँ छ। प्रतिस्पर्धा पनि कसरी गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। र मैले पेसा गरिरहँदा, मैले व्यवसाय गरिरहँदा मैले छिमेकीको मेरै पनि साथीलाई पनि मैले सँगसँगै लान सकेँ। व्यवसायमा सबैभन्दा पहिला व्यवसायमा मिलेर, जुधेर भन्दा पनि मिलेर जाँदा चाहिँ सम्भावना चाहिँ देखिन्छ, मैले त्यसरी देख्छु।
थोरै लगानीमा चाहिँ सुरुवात गर्न सकिन्छ यो व्यवसाय कि पुँजी प्रशस्तै चाहिँ?
अहिले त थोरै भन्ने नै छैन, किनभने बजारमा अत्याधिक महँगी छ। त्यो महँगीको हिसाबले अहिले थोरै लगानीमा मैले व्यवसाय गर्छु भन्ने चाहिँ सायद यो कुनै पनि व्यवसायमा कल्पना गर्नै नसकिने अवस्था चाहिँ आइसकेको छ। त्यो हिसाबले पुस्तकमा पनि अब धेरै भेराइटीहरू भएको हिसाबले थोरै लगानीमा गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। थोरै लगानी गर्दा फेरि हाम्रो लगानी नपुग्ने हुन्छ, अनि ग्राहक फर्किने हुन्छ। ग्राहक फर्किसकेपछि फेरि के हुन्छ, अनि लगानी मात्रै गर्ने, फेरि अनि उसलाई फेरि बन्द गर्ने, फेरि अर्को व्यवसायमा लाग्ने भन्नुभन्दा पनि यसलाई लगानी कति लाग्ने, कसरी जाने भन्ने एउटा चाहिँ प्लानिङ अनुसारै आउनुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ।
ओहो, यसको ज्ञान चाहिँ लिन आवश्यक छ। आउँछन् युवाहरू, युवा युवतीहरू अथवा चाहिँ यो पेसामा चाहिँ के छ भनेर चाहिँ सोध्न आउँछन् कहिले कि पाउनु भएको छ, दिनुभएको छ सुझाव सल्लाह?
हामीसँग अहिले पछिल्लो समयमा बजारमा युवाभन्दा स्कुलको जुन टिचरहरू हुनुहुन्छ, टिचरहरूको बढी चाहिँ जस इन्ट्री भएको छ अहिले चाहिँ पछिल्लो समय सक्रियता बढेको छ।
मतलब चाहिँ सक्रियता बढिया छ।
व्यवसायी नयाँ कुनै व्यवसायीबाट भन्दा पनि कुनै एउटा नयाँ आउनुभयो भनौँ न, आम पब्लिकबाट भन्दा पनि शिक्षकबाट चाहिँ बढी आउनुभएको छ।
विद्यार्थीहरूले कस्ता किताबहरू डिमान्ड गरेका छन्, माग गरेका छन्?
अब हामीले पुस्तक,
पाठ्य पुस्तक बाहेक चाहिँ
पाठ्य पुस्तक बाहेक चाहिँ उपन्यासहरू जुन नोभेलहरू चाहिँ अब इतिहासहरू अब केही केही त्यस्तो हुनुहुन्छ, राजनीतिक विषय, कुनै एउटा जीवनी सम्बन्धी चाहिँ सफल एउटा व्यक्तित्वहरूको जीवनी चाहिँ पढ्ने चाहिँ पुस्तकहरू आउनुभएको छ।
इतिहास चाहिँ बायोग्राफीहरू, जीवनी, ओके।
केही छै हुनुहुन्छ, नभएको होइन, ग्राहकहरू हुनुहुन्छ। कति त नयाँ पुस्तक के आयो भनेर, के आउँदैछ भनेर पनि चासो राख्नुहुन्छ कतिपय, त्यस्ता खालका चाहिँ हामीसँग ग्राहक पनि हुनुहुन्छ। अब के आउँछ, के आउँदैछ भनेर पनि खोज्नुहुन्छ।
यो पेसामा चाहिँ ग्राहकहरूले दुःख दिने गरेका छन् अथवा दुःख पाइन्छ कहिलेकाहीँ?
ग्राहकले हामीलाई दुःख त कसरी दिने, ग्राहक त हाम्रो देवतै हुनुहुन्छ। ग्राहकलाई त हामीले एउटा हामीले देवताकै भरमा हामीले जुनसुकै व्यवसायमा हामीले ग्राहकलाई चाहिँ अब एकदमै हामीले सम्मान गर्नुपर्ने हुन्छ। ग्राहकले दुःख दिनुभयो भन्दा पनि हामीले गरेको व्यवसायमा ग्राहकले हामीलाई दुःख दियो भन्नु चाहिँ त्यति उचित मानिँदैन। उहाँले सोधेका क्वेसनहरू, उहाँले खोजेका कुराहरू, उहाँले चाहिँ हामीलाई मागेका कुराहरू हामीले पुर्याउन सक्यो भने उहाँ अभियसली खुसी हुनुहुन्छ। हामीले उहाँलाई चाहिँ उहाँले हामीले दिएको दुःख चाहिँ मानिँदैन। केही त्यस्ता घटना हुनसक्छ, अब चित्त नबुझेर, अब चित्त नबुझेको कुराहरूले हुने कुराहरू चाहिँ ती अलिकति फरक दोस्रो कुराहरू नै रह्यो।
दोस्रो कुराहरू सामानहरू मगाउने नलगिदिने पनि त्यस्ता त्यस्ता चाहिँ कहिलेकाहीँ हुन्छन्, नर्मल्ली भइराख्ने कुराहरू होइन, सहज रूपले तपाईँ लिनुपर्ने हुन्छ होइन?
त्यस्तो हुन्छ कतिपय हुन्छ, त्यो चाहिँ हुन्छ हुन्छ। अब सामान मगाउने, अब पहिला मसँग डिल गर्नुहुन्छ, त्यसपछि मेरो रेटमा चाहिँ उहाँले कुरा गर्नुहुन्छ, अर्को साथीले अर्कै तरिकाले उहाँलाई चाहिँ कन्भिन्स गराउन सक्नुहुन्छ अथवा ट्विस्ट गरिदिनुहुन्छ।
यो त चित्त बुझेन होला,
त्यो हिसाबले उहाँहरू चाहिँ फेरि अर्कोमा जाने चाहिँ हुन्छ, हाम्रो सामान त्यत्तिकै रहने अनि अर्कोमा जाने, पछि फेरि फर्केर फेरि यही यस्तो रहेछ फेरि आउने भन्ने यी चाहिँ चक्र चाहिँ प्रक्रियाहरू चाहिँ भइरहन्छन्।
यी नर्मल कुराहरू। ओके, एउटा असल पुस्तक व्यवसायी बन्नका लागि के के गुण आवश्यक हुन्छ यहाँको विचार?
सबैभन्दा पहिला व्यवसायमा इमान्दारिता, मैले देखेकै त्यही मात्रै छ। जति हामीले इमान्दारपूर्वक चाहिँ हामीले व्यवसाय गर्छौँ त्यो नै सफल चाहिँ लाग्छ। अब व्यवसायमा इमान्दारिता सबभन्दा पहिला रहन्छ। सफल हुनका लागि र कुनै पनि क्षेत्रमा लाग्नका लागि सकारात्मक सोचको कुरा पहिलो रहन्छ। सबैसँग हामी चाहिँ मिलेर हातेमालो गरेर जाने, सबै व्यवसाय एकै ठाउँमा बसेर छलफल गर्ने, व्यवसाय व्यवसाय बिच हामी एकै ठाउँमा छर छिमेकमा टोलमा छौँ भने हामी एक व्यवसायबाट अर्को छिमेकीकोमा नबोल्ने, हामी उसकोमा नजाने, कल्चर चाहिँ अझै पनि छ। केही हाम्रोमा मात्रै होइन, अन्य व्यवसायमा पनि त्यो हिसाबले हामी सबै एकै ठाउँ
सबै व्यवसायमा अनि नारा चाहिँ हामीले बडा गजब मिठो दिन्छौँ होइन, भाइचारा भनेर चाहिँ होइन, सम्बन्ध विकासका। अनि यो प्रवृत्ति चाहिँ हटाउन सकिँदैन
सकिन्छ, यो हट्दछ। किनभने अहिले पछिल्लो समय अब चाहिँ हिजोको दिनमा जस्तो चाहिँ अब फलानु आयो, फलानु आफूले कुनै एउटा व्यवसाय गरेको ठाउँमा अर्को व्यवसाय आयो भनेपछि उसँग बोल्नै नबोलिदिने, उसँग उसका विषयमा टिका टिप्पणी गर्ने, उसको विषयमा गलत प्रचार गरेर आफ्नो व्यवसायलाई माथि लाने भन्ने कल्चर चाहिँ अब चाहिँ घटिसक्यो।
बिस्तारै?
किनभने अर्काले के गर्दैछ जीवनमा कहिले पनि महत्त्वपूर्ण हुँदैन, मैले के गर्दैछु सबैभन्दा महत्त्वपूर्ण त्यो हुँदैन, त्यो चाहिँ कुरा महत्त्वपूर्ण हुन्छ र मैले मेरो व्यवसाय कसरी अगाडि लाने, म कसरी माथि जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अरूलाई नराम्रो कुरा गरेर अरूको बारेमा भ्रम फैलाएर चाहिँ अब चाहिँ व्यवसाय गर्छु, म चाहिँ सक्सेस हुन्छु, म चाहिँ माथि जान्छु भन्ने चाहिँ अब त्यो व्यवसायमा होइन, केही कुरामा पनि कल्पना कसैले पनि नगर्दा हुन्छ।
पक्कै सामाजिक क्षेत्रमा पनि निकै सक्रियता छ तपाईँको होइन, विभिन्न लायन्स क्लबमा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। युवा युवती विदेश जाँदैछन्, स्वदेशमै रोक्न पाए हुन्थ्यो अथवा चाहिँ स्वदेशमै उहाँहरूको ऊर्जावान समय सदुपयोग गर्न पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ, चिन्ता लाग्छ?
मलाई पनि एकदमै लाग्छ। मलाई पनि हिजो म गाउँमा एउटा सामान्य किसानको परिवारबाट म आएको हुँ। म आउने क्रममा त्यति बेला पनि म गाउँबाटै, मेरो घरबाटै म कुरा गर्छु, अधिकांश गाउँबाट सबैजना विदेश जाने विदेश जाने भन्ने, मलाई पनि घरमा बुवा आमाले विदेश जानुपर्छ विदेश जाने भनेर त्यो खालको एक खालको मलाई प्रेसर दबाब पनि आउँथ्यो। र मैले जीवनमा कहिले पनि म विदेश जानुपर्छ भनेर मैले सोचिनँ। हुन त फेरि एक हिसाबले मान्छेको एउटा सक्सेस अथवा सफलता कहाँनिर गएर टुङ्गिन्छ भन्ने कुरा त होइन, तर म विदेश चाहिँ मलाई चाहिँ कहिले पनि जानुपर्छ भन्ने मलाई लागेन। मैले जे गर्नु छ, मैले जे गर्न सक्छु म यहीँ नै गर्छु भन्ने चाहिँ मलाई पनि त्यो सोच लाग्यो। र विदेश मैले चाहना चाहिँ राखिनँ कहिले पनि, म विदेश जानुपर्छ, विदेश गएर पैसा कमाउनुपर्छ भन्ने मैले चाहिँ देखिनँ। पैसैको अब सबैभन्दा पहिला आर्थिकै कुरा आउँछ यसमा जोड्दाखेरि, पैसा कमाउनुपर्छ भन्ने मलाई कहिले पनि लागेन।
पक्कै।
र म हिजो पनि गाउँमा हामी चाहिँ साथीहरू, तिनै साथीहरू नै थियौँ। साथीहरूसँग हामीले गाउँमा केही न केही सानसानो एउटा सानो एउटा हामीले बाल क्लब भन्ने त्यस्ता क्लबहरूबाट पनि लैजानुपर्छ है साथीहरू मिलेर लैजाउँ, यसलाई अगाडि बढाउँ भन्ने हिसाबले हामीले क्लब स्थापना, बाल क्लब स्थापना गऱ्यौँ। फेरि हामीले अर्को चाहिँ गाउँको एउटा अलिक ठुलो क्लब, एउटा नीलगगन विकास समाज भन्ने एउटा फेरि हामीभन्दा अलिकति सिनियर चाहिँ हाम्रो जुन अग्रज दाईहरू हुनुहुन्छ, दाईहरूलाई फेरि हामीले त्यसरी चाहिँ एउटा क्लब स्थापना गऱ्यौँ। त्यो क्लबबाट फेरि हामीले चाहिँ सामाजिक कामहरू गर्दै आयौँ। त्यो कामहरू गर्दै आउँदा पछि फेरि हामी व्यवसायमा विभिन्न कामले चाहिँ हामी आखिर गाउँ त छोड्नै पर्ने देखियो, गाउँमै गर्छु भन्दा सम्भावना कहीँ पनि देखिएन। अब त्यो हिसाबले चाहिँ हामी फेरि सहर आइयो। सहर आउने क्रममा फेरि हामी सहरमा पनि आफ्नो सङ्घर्ष सुरु भयो।
सङ्घर्ष सुरु भयो।
सङ्घर्ष सुरु भइसकेपछि फेरि व्यवसाय, पेसा व्यवसायमा लाग्यो। लाग्ने क्रममा अब विभिन्न क्षेत्रका विभिन्न साथीहरू भेटघाट भयो। भेटघाट भइसकेपछि यस्तै क्रममा साथीहरूको सल्लाह सुझाव मोटिभेटबाट चाहिँ हामी अब व्यवसायी पनि बनियो र सामाजिक संस्थामा त हिजोको दिनबाटै गाउँबाटै हामी स्टार्ट गरियो भनौँ न।
व्यवसायी बनियो,
अब अहिले आएर भनौँ न, अब पछि नै आएर समाजसेवा गरेको चाहिँ लागेको भन्ने चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ इतिहासमा त्यो चाहिँ छैन,
सुरुवात गरियो। यसको अर्थ अध्यक्ष, यसको अर्थ के हुनु पर्यो भने म नेपालमै गर्छु, जे गर्छु भन्ने युवाहरूमा अथवा युवतीहरूमा चाहिँ भावना जबसम्म विकास हुँदैन केही गर्न सकिँदैन।
हुँदैन।
यहीँ गर्न सकिँदो रहेछ नि त होइन, यहीँ काम गरेर पनि हामी राम्रो जीवन चाहिँ बाँच्न सक्छौँ नि।
अब यसमा पनि अब राज्यबाट हेर्दाखेरि सम्भावना छ भन्यो भने सम्भावना पनि छ, सम्भावना छैन भन्यो भने यो खालको जुन एउटा पपुलेसन छ, युथहरूको पपुलेसन, यी सबैले गर्ने के भन्ने कुरा चाहिँ स्पष्ट एउटा प्लानिङ पनि छैन। प्रष्ट सबैले व्यवसाय गरेर मात्रै व्यवसाय सक्सेस हुन्छ भन्ने पनि छैन। कुनै एउटा उद्योग ल्यायो, उद्योग चाहिँ राज्यबाट चाहिँ सुरक्षित छ, उद्योगलाई राज्यले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ भोलि अप्ठ्यारो परेको खण्डमा राज्यले पनि यसलाई चाहिँ सपोर्ट गर्छ भन्ने एक खालको त्यो छैन। त्यो हिसाबले लगानी गर्न र यहाँ व्यवसायमा भविष्य देख्न चाहिँ कतिपय युवाहरूले चाहना हुँदाहुँदै पनि नदेखेको अवस्था चाहिँ छ। अब हामीले सबै विदेश जानुहुन्छ भनेर मैले उहाँहरूलाई दोष पनि लगाउँदिनँ।
पक्कै।
उहाँहरूले सम्भावना देख्दा देख्दै पनि यसको चाहिँ पूर्ण रूपमा ग्यारेन्टी कुनै पनि कुरा नभएको हिसाबले अब यो राजनीतिक तरलता देशमा चाहिँ राजनीतिक तरलता, हिजो पहिलाका चाहिँ भूकम्प, कोरोना, अब अहिले चाहिँ रसिया र युक्रेनको युद्ध, यस्तै यस्तै कारणले चाहिँ के छ, हामी जस्तो अलिकति गरिब राष्ट्रमा चाहिँ प्रत्यक्ष असर पर्ने हुनाले चाहिँ भविष्य चाहिँ उहाँहरूले नदेखेको पनि हुन सक्नुहुन्छ, एउटा कुरा। दोस्रो कुरा अब टुरिज्मको कुरा गरौँ। पर्यटन देशको लागि सबैभन्दा पहिला हुन त पहिला चाहिँ हामीले देशको राज्यको सबैभन्दा ठुलो सम्पत्ति हामीले पढेका कुराहरू हरियो वन, कृषि, हरियो वन नेपालको धन, कृषि प्रधान देश भनेर धेरै कुराहरू हामीले नारा मात्रै नभइकन हामीले पुस्तकमा पनि अध्ययन गरियो।
नेपालको धन।
तर आज आएर सबैभन्दा पहिला प्रमुख चाहिँ पर्यटन यो देशमा भन्नाले पनि यो समग्र राज्यमा चाहिँ पर्यटन नै पहिलो देखिएको छ। अब पर्यटनको लागि राज्यले पनि कसरी नेपालमा पर्यटकहरू हामीले भित्राउन सकिन्छ, कुन खालको पर्यटकहरू हामीले भित्राइयो भने हाम्रो राज्यलाई चाहिँ थप अब विकास गर्न, आर्थिक उन्नति गर्न लान सकिन्छ भन्ने विषयमा सोच्यो भने पर्यटनबाट बल्ल विदेशमा रहेका जुन हाम्रो युवाहरू हुनुहुन्छ उहाँलाई चाहिँ विदेश पनि उहाँले देख्नुभयो र पर्यटनमा सम्भावना छ भन्ने पनि उहाँले देख्न सक्नुहुन्छ।
विकास गर्न, आर्थिक उन्नति गर्न सकिन्छ। युवाहरू छन्।
यो हिसाबले राज्यले एउटा त्यस्तो खालको चाहिँ नीति ल्याइदियो भने चाहिँ सम्भव चाहिँ छ, सम्भावना चाहिँ छ,
नीति ल्याइदियो भने नेपालमा गर्न सक्ने सम्भावनाहरू धेरै छन्। हामी भन्छौँ म व्यवसायी, उहाँ व्यवसायी भन्ने चाहिँ परिचय दिन्छौँ गर्वका साथ, तर खासमा चाहिँ व्यवसाय धान्ने त महिला हुनुहुन्छ नि, होइन?
एकदमै हो।
यहाँलाई म्याडमको साथ सहयोग कस्तो रह्यो, कसरी सम्झिनुहुन्छ?
अब यो विषयमा उहाँले यदि सहयोग नगर्ने भने त यो सम्भावना पनि छैन, किनभने व्यवसायमा एकजनाले मात्रै गर्छु र मैले मात्रै सबै कुरा धान्छु र मैले सबै कुरा गर्न सक्छु भन्ने त यो कसैले पनि कल्पना नगर्दा हुन्छ होइन। व्यवसाय मात्रै नभइकन सामाजिक क्षेत्रमा हिँड्नलाई र बाहिर निस्कनलाई पनि एकदमै उहाँहरूको चाहिँ साथ र सहयोग चाहिँ आवश्यक छ, आवश्यक हुन्छ।
क्रेडिट मात्र हामी लिन्छौँ, कहिलेकाहीँ क्रेडिट पनि दिनु पर्यो, होइन?
क्रेडिट मात्रै त हामीले लिने भन्दा पनि हामी फ्रन्ट लाइनमा काम गर्ने भएको भएर फ्रन्ट लाइनमा हाम्रो देखिनु।
फ्रन्ट लाइनमा हामी बढी देखिन्छौँ। अध्यक्षज्यू, यो मिठो संवाद र यो समय र यो जानकारी जुन राखिदिनु भयो यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले सोध्न बिर्सेका यहाँलाई चाहिँ म यी कुराहरू राख्ने थिएँ भन्ने यहाँका मनमा छन् केही कुराहरू, केही विचारहरू भने सहज ढङ्गले राख्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद जुन हजुरले एउटा यो समय दिनुभयो, यसको लागि म हजुरलाई व्यक्तिगत तर्फबाट र मेरो महासङ्घको तर्फबाट र सिटी वान टेलिभिजन जुन परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, जुन हामीले हाम्रो व्यवसायको समस्याका कुराहरू र व्यवसायका विषयमा र अब हुने बजार कस्तो हुन्छ, अब आउने व्यवसायहरू कसरी लैजाने भन्ने विषयमा जुन एउटा अवसर दिनुभयो र सबै कुरा म नै विज्ञ छु भनेर त म पनि यहाँ पनि भन्नुहोस् म चाहिँ चाहन्न। मभन्दा धेरै व्यवसाय गर्नेहरू, धेरै ठुलो व्यवसायहरू, धेरै सक्सेस एउटा सफलता प्राप्त गरेको व्यवसायहरू हुनुहुन्छ।
सफलता।
उहाँ व्यवसायहरूको भन्दा मेरो व्यवसाय भनेर मैले आफूले कम्पेयर गर्न खोजेको त होइन, तर मलाई जुन खालको एउटा अवसर दिनुभयो त्यसको लागि यहाँलाई एकदम धन्यवाद, धेरै धेरै धन्यवाद, एकदम thank you sir.
धन्यवाद, thank you so much. यो समयको लागि धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई। दर्शकबिन, आज हामी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ कास्की शाखाका अध्यक्ष वैकुण्ठ पौडेलसँग थियौँ। उहाँका कुराकानी यहाँ समक्ष राख्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि सिटी वान टेलिभिजन परिवारसहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।